यस युवा क्लबले चाहिँ एकदमै राम्रो काम गरिरहेको अहिले हामीले पायौँ। त्यसै गरी म यस विद्यालयमा आउँदा यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले गरेको यो काम देख्दा मलाई एकदमै खुसी लाग्यो, गर्व लाग्यो। सम्पूर्णमा नमस्कार, म जय ओली। यति बेलामा तुलसीपुर 9 सल्लीवनको विद्यालयमा आएको छु। श्री सरस्वती चौतारा माध्यमिक विद्यालय सल्लीवन दाङ। परम्परा टेली सिरियल न्यू भिजन परम्परा युवा क्लबद्वारा सञ्चालित यस युवा क्लबले चाहिँ एकदमै राम्रो काम गरिरहेको अहिले हामीले पायौँ। त्यसै गरी म यस विद्यालयमा आउँदा यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले गरेको यो काम देख्दा मलाई एकदमै खुसी लाग्यो, गर्व लाग्यो। त्यसैले म यहाँ चाहिँ निमन्त्रणा भएकै कारण म यस ठाउँसम्म आएर यहाँ मैले आज भिडियो बनाउन पाउँदा एकदमै खुसी लागिरहेको छ। न्यू भिजन परम्परा युवा क्लबका अध्यक्ष मसँग हुनुहुन्छ सुशान्त मल्ल। सुशान्त मल्ल सरसँग म केही कुराकानी गर्न चाहन्छु। नमस्कार सर।
नमस्कार।
तपाईँहरूले चाहिँ देउसी भैलो खेल्नुभयो, देउसी भैलो खेलेपछि विद्यालयलाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो भैलो खेल्नुभन्दा अगाडि नै सोच्नु भएको थियो कि या भैलो खेलिसकेपछि चाहिँ सोच्नु भएको?
यस्तो थियो, अब हामीले भैलो खेल्दाखेरि चाहिँ अब गत वर्ष पहिले चाहिँ अब हामीले सोचेर पहिला एउटा उद्देश्य बोकेर खेल्थ्यौँ होइन। योबाट चाहिँ के भयो भनेपछि हामीले अब उद्देश्य नलिएर खेलौँ नि त, हामीलाई कतिको माया गर्नुहुन्छ भन्ने भयो। त्यो भइसकेपछि जे होस् उद्देश्य नलिएर खेल्दाखेरि झन् माया गर्नुभयो क्या। पोहोर साल गत वर्ष अलिकति पैसा थोरै हुन्थ्यो भने अहिले झन् हामीले उद्देश्य नलिएर खेल्दाखेरि पनि झन् 50-60 हजारभन्दा बढी पैसा रकम उठ्यो क्या। त्यो भएको कारणले पनि अब हामीलाई एउटा सहयोग गर्नुपर्छ, हामीलाई एउटा उद्देश्य नबोक्दाखेरि पनि यत्रो सहयोग गर्नुभएको छ होइन, भैलोलाई माया गर्नुभएको छ भनेपछि हामीले अब योपल्ट झन् हामीले केही न केही गर्नुपर्छ भन्ने भावना भयो। त्यसपछि हाम्रो क्लबका सम्पूर्ण पदाधिकारी, हाम्रो क्लबका सदस्यहरू मिटिङ बस्यौँ। बसिसकेपछि के गर्ने त, सधैँ त्यो एउटा हामीले घाट बनाइरहेको छौँ, त्रिवेणी घाट, त्यसमा मात्रै सहयोग गरेर हुँदैन। अब चाहिँ अब केही सामाजिक अरू कार्यमा गरौँ भनिसकेपछि हाम्रो सम्पूर्ण समितिको बैठक बसिसकेपछि, सदस्यहरूको बैठक बसिसकेपछि एउटा शिक्षातिर जाउँ नि त, अब स्कुलतिर जाउँ। अब हामीलाई क्षेत्र भनेको यो सल्लीवन श्री सरस्वती चौतारा माध्यमिक विद्यालय सल्लीवनमा एउटा क्षेत्र नजिकै पर्छ हाम्रो 3, 8, 9 को वडाको यो ऊ हो क्या, समग्र एउटा ठाउँ हो। त्यो भएको कारणले यहाँ गरौँ नि त भनिसकेपछि हामीलाई यो सोच आयो। त्यसपछि हामीले यो ठाउँमा सहयोग गरिरहेका छौँ।
न्यू भिजन परम्परा युवा क्लबले चाहिँ यस्तो भिजन राखेको रहेछ कि ताकि उहाँहरूले भैलो खेल्यो भने देउसी भैलो खेलेर आएको जम्मा भएको त्यो रकम पिकनिक खायो या कुनै टुर गयो भने एकै दिनमा सकिन्छ, तर कुनै ठाउँमा विद्यालयमा सहयोग गर्यो भने त्यो लामो टाइमसम्म रहिरहन्छ। त्यसै गरी विद्यार्थीलाई एउटा पढ्नको लागि हौसला पनि बढ्ने भयो अनि शिक्षकलाई पनि पढाउनको लागि एकदमै हौसला बढ्ने काम चाहिँ यस युवा क्लबले गरेको रहेछ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस न्यू भिजन परम्परा युवा क्लबले चाहिँ परम्परा टेली सिरियल पनि चलाइरहेको रहेछ। हो, यो टेली सिरियल तपाईँहरूले गएर हेरिदिनु होला। त्यहाँबाट आम्दानी भयो भने, त्यहाँबाट केही रकम सङ्कलन भयो भने पनि यस्ता सामाजिक कार्यहरू धेरै अगाडि गर्ने कुराहरू चाहिँ हामीले सुन्यौँ उहाँहरूबाट। ताकि अहिले चाहिँ देउसी भैलो खेलेर रकम सङ्कलन भयो, यो ठाउँमा गर्नुभयो, तर टेली सिरियलबाट पनि सङ्कलन भएको रकम चाहिँ अरू ठाउँमा धेरै ठाउँमा सहयोग गर्ने ठुलो आशा बोकेका छौँ हामीहरूले भन्नुभएको छ। त्यसैले सबैजना यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ र उहाँहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू गएर परम्परा टेली सिरियल गएर सर्च गर्न सक्नुहुन्छ। युट्युब च्यानल रहेको छ ग्राफिक्स मिडिया स्टुडियो, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यति भन्दै म बिदा हुन्छु, धन्यवाद।